तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। अब दोस्रो प्रतिज्ञा भजन सङ्ग्रह पुस्तक, यो पनि हामी खोलौँ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको हैन, भजन सङ्ग्रह पुस्तक 1 अध्यायको 3 पद, यो पनि हामी सबै मिलेर पढौँ। तब ऊ पानीका रुख नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। प्रभुले आफ्नो चास दिएका हुन्। नेहेमियाको पुस्तक, यसलाई पनि हामी पढेर जान्छौँ। 2 अध्यायको, नेहेमिया पुस्तक 2 अध्यायको 20 पद, नेहेमिया 2:20। ल, पाउनुभयो भने यसलाई पनि हामी सुरु गरौँ। तब मैले तिनीहरूलाई जवाब दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ, यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ। तर यरूशलेममा तिमीहरूको न भाग छ, न अधिकार, न सम्झना नै। प्रभुले आफ्नो चास दिएका हुन्। अब हामीलाई यो साल जो प्रभुले दिनुभएको छ प्रतिज्ञा, भजन सङ्ग्रह 91 को 4 पद, भजन सङ्ग्रह 91:4। ल, यो पनि हामी सबै मिलेर यसलाई पनि पढौँ। भजन सङ्ग्रह 91 को 4 पद सबैले पाउनुभयो होला। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ, उहाँका पखेटाहरू मुनि तिमीले शरण लिनेछौ, उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ।
उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ र उहाँका पखेटाहरूमुनि तिमीले शरण लिनेछौ र उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ।
प्रभुले आफ्नो वचन पढाइमा दिएका हुन्। अब मलाई सम्झना आयो, यो हामीलाई प्रभुले दिनुभएको जो बप्तिस्माको प्रतिज्ञा छ अघि, यो पनि हामी पढौँ। आफआफ्नो है, आफ्नो आफ्नो। ल, आफआफ्नो खेला पार्नुहोस्। कतिले भुल्नु भएको छ, कतिको यो प्रतिज्ञा छैन भने त्यो पनि एउटा अधुरो विश्वव्यापी मण्डली दर्शनमा भएन। बप्तिस्मामा जो प्रतिज्ञा पाउनु भएको छ त्यो प्रतिज्ञा हामी पढ्छौँ आफआफ्नो है। ल, सबले आफआफ्नो सुरु गरौँ, अब मैले भन्नै परेन। अनि येशूले मानिसहरूलाई भने, तिमीहरूले आफूलाई पवित्र पार, किनभने भोलि परमप्रभुले तिमीहरूको बीचमा अचम्मका कामहरू गर्नुहुनेछ।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इस्राएल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु।
प्रभुले आफ्नो चास दिएका हुन्। मेरो चाहिँ येशू 3:5 हो के है, तिमी पवित्र हो, अद्भुत काम प्रभुले गर्नुहुन्छ भनिकन है।
मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हौ।
मेरो चाहिँ येशू 3:5। अब आउनुहोस् एउटा यो पहिला तिस्लोनीमा आउनुहोस् त। पहिला तिस्लोनी एउटा पद हामी त्यहाँ पढेर जान्छौँ, 2 अध्यायको 12 पद। पहिला तिस्लोनी 2 अध्यायको 12 पद। ल, यसलाई पनि हामी सबै मण्डली मिलेर हामी पढ्छौँ। पहिला तिस्लोनी 2 अध्यायको 12 पद। अनि तिमीहरूलाई आफ्ना राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल भनी आज्ञा दियो। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। हामी प्रभुसँग प्रार्थना गर्छौँ। अत्यन्तै महान जिउँदो सत्य सामर्थ्य स्वर्ग पृथ्वीको मालिक तपाईँ अब्राहम, इसहाक, याकूबको परमेश्वर, कहिल्यै परिवर्तन नहुने हिब्रू 13:8 मलाकी 3:6 परमेश्वर, पिता पुर्खाहरूको साथमा रहेर अद्भुत अद्भुत काम गर्नेवाला परमेश्वर, त्यही परमेश्वर जहाँ 2 या 3 जना मेरो नाउँ भेला हुन्छौ तिमीहरूको बिचमा म हुन्छु भन्ने परमेश्वर, प्रतिज्ञा गर्ने, प्रतिज्ञालाई पुरा गर्ने सामर्थ्य परमेश्वर तपाईँ हुनुहुन्छ। त्यस्ता प्रभु, त्यही नाममा चुद्र आएको छु। तर म आउनुभन्दा अगाडि म मेरा सबै अयोग्यता, कमजोरता, दुर्तालाई मानिल्याउँछु। तपाईँको रगतले मलाई धुनुहोस्, शुद्ध गर्नुहोस्।
यही बिन्ती प्रार्थना छ। जति अब प्रभु जो वचन छ तपाईँको हो, तपाईँ नै वचन हुनुहुन्छ अनि तपाईँ नै बोल्नुहुन्छ अनि तपाईँकै सबै कुरा तपाईँकै हातमा छ। यस्ता प्रभु श्रोतालाई अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्, क्रुसको पछाडि लुकाइकन बोल्ने सुन्नेको निम्ति जो राखिदिनु भएको जो भाग छ तपाईँले दिनुहोस्। प्रभु यर्मिया 33:3, लुका 12:12, जकरिया 4:6, यर्मिया 1:9, प्रस्थान 4:12, यो हजुरले गर्नुभयो प्रतिज्ञालाई पुरा गरी बक्सियोस्, यही बिन्ती प्रार्थना छ। प्रभु अब दुष्ट कदापि पनि छँदै छैन खुसी, बोल्ने सुन्नेको विरुद्धमा छँदैछ, यसलाई पनि सबै हामी मण्डली मिलिकन प्रभु येशूको सामर्थ्य नाममा एकल बाँध्दछौँ। रोमी 16:20, मत्ती 18:18, यशैया 54:17 दाबी गर्दै अब सुरु अन्त्य सब प्रभुको हातमा दिइहाल्दै सबै धन्यवाद आज बिन्ती प्रभु येशूको नाममा चढाउँछु पिता, सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
हुन्छ, प्रभुलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै नै यो आज्ञाकारितामा नै आशिष रहेछ। अनि जब आज्ञा भङ्ग गर्छ त्यहाँ चाहिँ पाप आउने रहेछ है। सुरुमा हाम्रा माता पिताले पनि के गरे, आज्ञालाई चाहिँ उल्लङ्घन गरे, जसको कारणले गर्दा के आयो भने संसारमा पाप आयो। अनि सबैले रोज्ने नै अहिले रोज्ने हो भने पापै रोज्दो रहेछ है। हामी सबैले पाप नै गर्न खोज्छौँ, तर शरीरले चाहिँ, शरीर तयार छ, आत्मा चाहिँ दुर्बल छ, कमजोर छ भन्छ होइन। अनि आत्मिकी मान्छेले आत्मिकी कुरा खोज्छ भने शारीरिक मान्छेले शारीरिकता नै खोजिरहेको हुन्छ, उसले आफ्नै अभिलाषाहरू पुरा गर्न चाहिरहेको हुन्छ। परमेश्वरको योग्य चाल चल्ने भनेको के हो उसलाई थाहा नै हुँदैन। त्यसै कारणले गर्दा आज यहाँ पावल र सिल्वानस अनि तिमोथीले यो कुरा आज तेसलोनिका मण्डलीलाई चाहिँ यो कुरा यहाँ बताइरहेको हामी यहाँ देख्छौँ। पहिला तेसलोनी 1 अध्यायको 1 पद पढिदिनुहोस् त। यहाँ यो कसले कसलाई लेखेको रहेछ यो कुरा यहाँ बताइदिएको छ।
पावल, सिल्वानस र तिमोथीका तर्फबाट
पावल, सिल्वानस, तिमोथीका तर्फबाट
परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको
परमेश्वर पिता प्रभु येशू ख्रीष्टमा भएको
थेसलोनिकीहरूको मण्डलीलाई
तेसलोनिकीको मण्डलीहरूलाई
परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट
परमेश्वर हाम्रा पिता प्रभु येशू ख्रीष्टबाट
तिमीहरूलाई अनुग्रह र शान्ति।
तिमीहरूलाई चाहिँ के रहेछ, अनुग्रह अनि शान्ति है। धेरै कुराहरू यहाँ अब भित्री रूपमा यहाँ बताइदिएको छ। अनि यो सबै आज हाम्रो लागि के छ, एउटा उदाहरण नमुनाहरू छन्। बाइबलमा चाहिँ जे कुरा घटना भएको थियो त्यो लेखिदिएको छ। असल गर्नेको असलै लेखिदिएको छ, खराब गर्नेको खराबै लेखिदिएको छ है। अनि के के गरे तिनीहरूले त्यो सबै इतिहासमा हामी पढ्न पाउँछौँ। ओके, त्यसै कारणले गर्दा आज हामीले पनि एउटा परमेश्वरलाई मन पर्दो के रहेछ है, त्यो चाहिँ चाल मैले अनि हामीले चल्नु पर्ने रहेछ। अनि कस्तो प्रकारले एउटा विश्वासयोग्य रहेर, एउटा विश्वासयोग्यतामा रहेर हामी जो बोल्छौँ त्यो गरेर है, हामी बोल्छौँ एकतिर गर्छौँ भने त्यो काम भएन है। त्यसै कारणले गर्दा यहाँ धेरै कुराहरू यहाँ सम्झाएको बुझाएको पनि छ।